अब यहाँ गुरुकोमा यसो चिना हेर्न म आएको है। गुरु नमस्कार।
राधेश्याम।
यसो मिलाएर यसो चिना मेरो कस्ता छन् हेरिदिनु पर्यो है।
हुन्छ हुन्छ,
अब यस्तै यो चार्लीको भने फेरि अब धेरै जस्तो अभिनय अब यो साइलेन्समै हुन्छ है। अब मेरो ट्याक्क कस्तो छ भन्दाखेरि अब अहिले स्टेज पर्फर्म पनि गरिरहेको छु, टक्क स्टेजमा गएपछि टक्क यतापट्टि साइडमा केटीहरू बसिरहेको हुन्छन् है, टक्क केटीलाई हेरेँ अनि खिस्सा हाँस्ने, त्यसपछि टक्क केरा खाएर फेरि भुइँमा बोक्रा फाल्ने, त्यसपछि टक्क चुरोट तानेर बुङ्ग उडाउने, अनि त्यसपछि तपाईँको अब टक्क साइलेन्समा आहा कति राम्रा यहाँ बसेका केटीहरू है। यो तरिकाले अहिले
राम्रै हो, ठ्याक्कै तपाईँको रहेछ है। यसलाई निरन्तरता दिनु होला हजुरले, भोलिका दिनमा राम्रो होस् हजुरको पनि जिन्दगी होइन।
हजुर निरन्तरता यसलाई मैले त्यसरी अध्ययन गरिरहेको छु।
कति भयो तपाईँले यो अध्ययन गर्नुभएको?
यो मैले 5 वर्ष अध्ययन गरेँ। हुन त अब अहिले तपाईँको सबै अध्ययनबाट पनि अहिले लगभग लगभग सबै चिजले साथ दिँदा म सेकेन्ड चार्ली नै हुँ भनेर पनि दाबी मैले गरिरहेको छु अहिले। किनभने मेरो अध्ययनबाट तपाईँको चार्लीको जन्म त याद भएन, त्योभन्दा उसको सङ्घर्षको कथा, उसको पढाइदेखि लिएर सबै डिटो उसको र मेरो मिल्छ। र अर्को तपाईँको धेरै जस्तो कुराहरू मिल्यो, अनुहार मिल्यो, सबै मिल्यो, आँखा मिल्यो, गर्दा गर्दै अब उसको र मेरो जीवनको कथा पनि मिल्यो।
मिल्यो।
त्यसपछि तपाईँको त्यति मिलिसकेपछि अब त्यही तरिकाले अगाडि बढ्नुपर्छ भन्ने मैले सोच बनाएर। र फेरि अर्को कुरा यस्तो हो, अब पहिला मैले हेरेरै कपी गरेँ। अब हुन त अब पहिला सुरु सुरुमा मैले यो क्यारेक्टर अब हुन त धेरै भएको छैन, अब यो एउटा नर्मल 3 महिना नै भयो, लकडाउन पछि नै हो, लकडाउनको पछिल्लो चरणमा लकडाउन खोलेपछि हो, तर पछि नै यो क्यारेक्टर एकाएक चर्चाको विषयमा पुग्यो। अहिले बाहिरका केही मुलुकमा पनि व्यापक चर्चा छ मेरो, त्यहाँबाट पनि मलाई टेलिफोन गरिरहनु भएको थियो र त्यता पनि अब वर्ल्डमै जाने भयो क्यारेक्टर भन्ने किसिमको कुरा पनि गर्नुभएको थियो। र मैले चाहिँ तपाईँको भन्न खोजेको के हो भन्नुहुन्छ भने पहिला अब नेपाली चार्ली, चार्लीको डुप्लिकेट भनेर पनि भनिराख्नु भएको थियो मान्छेहरूले, त्यो तरिकाले हो म चार्लीकै डुप्लिकेट हो भनेर पनि भनिरहेको थियो। र पछि केही अभिनय र केही अध्ययन गरिसकेपछि अब म चार्लीको नक्कल होइन, म सेकेन्ड चार्ली नै हुँ भन्ने टाइपको मैले दाबी गरिरहेको छु।
जो एउटा हिम्मत लिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, यो हिम्मतलाई अलिकति आफूले पनि अग्रसरतामा राख्नु होला है। तपाईँले एउटा नेपाललाई चिनाउने काम गर्दै हुनुहुन्छ चार्ली जस्तो भएर होइन। ठिक छ, तपाईँलाई पनि विशेष साथहरू चाहिन्छ, सबैले एउटा साथहरू दिनुहोस् है। अब मिडियाहरूमा विशेष गरेर अब यो कमेडी क्षेत्रमा लागिसकेपछि कमेडी मेरी बासे यस्तो यस्तो के के छ नेपालमा है, यस्तामा पनि हजुरले प्रोसेसिङ गरेर एउटा चार्ली चाहिँ नेपालमा पनि जन्म उदय भएको छ भन्ने तपाईँले देखाइदिनु होला है।
अहिले अति भयो आइरहेको छ सिरियल, त्यो पनि राम्रो, यो मेरी भाषा जस्तै चलेकै सिरियल हो, लगभग लगभग एनटिभी प्लसबाट आउँछ शनिबार।
हजुर हजुर।
र अब सबैतिर अब गर्दैछु। र यो क्यारेक्टरलाई अहिले साइलेन्स टाइपको कमेडी उत्पादन गर्ने भनेर केही कम्पनीहरूले पनि बोलाएर सम्झौता गर्नुभयो। र मैले ठिक छ अब यो क्यारेक्टरलाई अब मैले अब हिजो अब मैले सेकेन्ड चार्ली नै भनिसकेपछि त्यही अभिनय हो। हिजो जो अब हलिउडको चार्ली च्याप्लिनले जो गर्नुहुन्थ्यो अब साइलेन्समै हुन्छ अभिनय। र तपाईँको उहाँको टक्क साथमा एउटा कुकुर हुन्थ्यो, टक्क टङटङ टङटङ साइलेन्समा एउटा कुकुर हुन्छ, एउटा बच्चा हुन्छ। र त्यसरी नै मैले एउटा अहिले कुकुरलाई पनि अभिनय गराइरहेको छु। र त्यो सँगसँगै एउटा बच्चा पनि अहिले भाइरल बच्चालाई लिइरहेको छु। अब लगभग लगभग 7-8 महिनाभित्रमा अब चार्ली प्याटर्नको कमेडी उत्पादन गर्ने भन्ने मेरो कन्सेप्ट छ, जुन अब सिरियलमा फिल्ममा त त्यो अनुसार मैले अभिनय गरिरहेको हुन्छु र त्यो सँगसँगै डिटो आफ्नो प्याटर्नको कमेडी अब त्यो मैले नै उत्पादन गर्ने हो।
हजुर।
र त्यति मात्रै नभएर मैले एउटा नेपाली चार्ली भन्ने फिल्म इन्टरनेसनलमै चलाउन मिल्ने गरेर बाहिर चाहिँ इङ्ग्लिसमा डबिङ गरेर चलाउने, अब इङ्ग्लिसमा डबिङ हुन्छ, अब नेपालमा पनि चल्छ, उनी चल्छ। र अर्को कुरा फेरि अब चार्ली धेरै जस्तो बोल्दैन, साइलेन्समा भएको भएर पनि तपाईँको अब सबै क्षेत्रमा गएर अभिनय गर्न सजिलो छ। त्यो भएर म अब 3 महिनापछि बेलायत जाँदैछु। र बेलायतमा जहाँ चार्ली च्याप्लिनको जन्म भएर त्यहाँका हलिउड त्यहाँ धेरै चलचित्रका चार्लीको छायाङ्कन भएको थियो र त्यहाँ म जाँदैछु। र त्यहाँ पुगिसकेपछि त्यहाँ केही अध्ययन मेरो भएर त्यसपछि मैले अब यो कपाललाई पनि अलिकति यो डिजाइन अलिकति गर्दैछु, यसलाई अलिकति यो फक्क चार्ली प्याटर्नमा ल्याउनलाई त्यो हुन्छ। त्यसपछि अब यो टोपीहरू, अब यो ओरिजिनल टोपी पनि त्यहाँ मैले त्यहीँ बेलायतमा गरेर अनि त्यो अब अहिले चाहिँ कामचलाउ ड्रेसमा अभिनय गरिरहेको छु र ओरिजिनल डिटो चार्ली प्याटर्नको 2-3 जोड ड्रेस त्यहाँ बन्छ, जुत्ता पनि त्यहीँ बन्छ। अर्को लट्ठी अब अहिले यहाँ पनि छ सानो त लट्ठी, यो चाहिँ अब बनाएको फलामको लट्ठी हो, कहिलेकाहीँ अभिनय गर्दा पनि लाएर चोटपटक पनि लागिरहेको छ मान्छेहरूलाई तान्दाखेरि यताउता गर्दाखेरि, र त्यहाँ पनि अब त्यही किसिमको लट्ठी पाउँछ। र त्यो सबै उ गरेर फर्किसकेपछि त्यो अनुसारको मैले त्यो उत्पादन चार्ली प्याटर्नमै त्यो फैलाउने तयारी हुन्छ। र अहिले त्यही अध्ययन लगभग मैले अझै पनि के भनिरहेको छु भन्दा अहिले नेचुरल रूपमा म्युजिक भिडियोहरू खेलेको छु, सिरियल गरेको छु। र मलाई डिमान्ड नआएको होइन, तपाईँको अहिले सबैतिर चार्ली चार्ली नै भनेर चाहिँ माग गर्नुभयो, तर मैले अलिकति हत्तै जाँदाखेरि खल्लो हुन्छ।
अझै मेरो अध्ययन पनि केही बाँकी छ, अझ अभिनयका पनि केही बुँदाहरू बाँकी छन् होइन, अझ सिक्दैछु।
पढिसकेर काम गर्दाखेरि धेरै राम्रो, भोलि पछिका दिनमा धेरै राम्रो हुन्छ।
हो हो हो
हजुरलाई जे होस् भगवान्ले साथ दिनुहोस् है, ग्रहहरूले पनि साथ दिएका छन्।
हजुर,
हेरौँ न त अब तपाईँको ग्रह कस्तो छ त है।
हस् हस् ल।
हजुर, प्रश्न कुण्डली बनायो उहाँको, किनकि हामीले समय नभएको खण्डमा, डेट नभए, आफू जन्मेको डेट नभएको खण्डमा विभिन्न तरिकाहरू छन् ज्योतिषीय माध्यममा प्रश्न कुण्डली बनाएको थिएँ। प्रश्न कुण्डली तपाईँको बनाइसकेपछि घरबाट फोन आयो र हजुरको समयहरू हामीले विशेष गरेर यहाँ राखेका छौँ। अब हजुरको ग्रह दशामा जाउँ है त। बुधबारको दिन जन्मिनु भयो षष्ठी तिथिमा है। विशाखाको चतुर्थ चरण टोबाट नाम आउँछ ते तो ताती, ठिक छ। यतिको अन्त्यनाडी लो प्रेसरको मान्छे। चन्द्रमा कमजोर, बुध कमजोर अनि बृहस्पति पनि कमजोरको स्थिति आयो। लग्नमा चन्द्रमा जिउडाल त मिलेकै बनाउँछ यसले है। नौ घरमा गएर मेष वृश्चिक कय आद्यम संसाराम शनि उच्यते हे। ल, तपाईको परिवारमा दाजुभाइ दिदी बहिनीको हालत कोही आमाको गर्भबाट बिग्रे कि ठुलै भएर बिते, के भयो? अलिकति त दाजुभाइ दिदी बहिनी त गडबड छ यहाँ भन्दैछ,
सानै सानैमा गडबड भयो, कोही ठुलै भएर नि गडबड भयो।
लागो दोष। कोही अब त्यसरी आत्महत्या त गरिगएका थिएनन् नि,
त्यस्तै त्यस्तै भएको थियो।
त्यस्तै त्यस्तै भयो है। समस्या त यहाँ डर लाग्दै देखायो,
एउटा भाइ चाहिँ ठुलै भएर सुसाइड गरे हो, एक वर्ष भयो अहिले।
सुसाइड गर्यो अहिले भर्खर। तपाईँ जेठो,
अब अरू सानैमा सानैमा पनि बिते। म माइलो।
माइलो, तपाईँको यता यो हेर्दा जे होस् परिवारमा अलिकति व्यवहार बिग्रेकै छ। र सूर्यगर आमाको आमा कडा, आमा अलिकति बिडी सिँडी चुरोट सुरोट खानुहुन्छ हो, स्थिति त्यही हो। आमाको ग्रह कडा छन्, बिडी खाँदै धुवा तान्दै बोल्ने खालको आमा हो है तपाईँको भन्छ यसले। सूर्य र बुध सन्तानको घरमा बसेका छन्, विशेष गरेर सन्तान विवाह गर्नुभएको छ होला, छ विवाह त गरे तापनि बुढी बस्दिनँ तपाईँसँग।
हो,
यसले त श्रीमती त गडबड हो भन्छ।
बस्दैन,
श्रीमतीको घरमा मङ्गल गएर सप्तमेश गएर मङ्गल बजे त कुन्ताको माङ्गलिक पनि हुनुभयो। श्रीमती तपाईँसँग जतिवटै बिहे गरे पनि बस्न नसक्ने खालको ग्रह भएको छ। के भएर भयो अब यो आफै जान्नु होला है। बिहे गर्नुभयो,
गरेको छैन।
केटीहरूबाट धोका धेरै,
त्यस्तो धेरै भयो, त्यो चाहिँ भयो, त्यो धेरै धेरै नै भयो।
आफूले मन पराइदियो उनीहरूले अलिकति फसाउनै खोज्छन्, फसाउनै खोज्छन्।
त्यो चाहिँ धेरै नै भयो, त्यो भयो।
विवाह गरे पनि हजुरको विशेष गरेर एउटीसँग होइन दुई तिनवटी नै लगभग त्यस्तो स्थिति बन्छ, किनकि यो मङ्गल अलिकति घातक पनि हो तपाईँको लागि, पत्नी स्थानको मङ्गल। श्रीमती विशेष माङ्गलिक केटी नै खोज्नु होला हजुरले पनि। आफू कडा माङ्गलिक भएको कारणले कडै अलिकति माङ्गलिकै विशेष ध्यान दिनुपर्छ हजुरले होइन।
आफू जस्तै कडा
आफू तपाईँकै लेभलको मान्छे खोज्नु पर्यो, तर अहिले खोज्नु भएको जति छ नि तिनीहरूले तपाईँसँग पैसा तान्ने छोडिदिने, अलिकति के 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 व्यवहार बिग्रिहाल्छ।
लेभलको।
पैसा तान्ने मात्र होइन, अलिअलि के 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 अप्ठ्यारो स्थिति बनाइदिन्छ। यो केटीहरूसँग विशेष तपाईँले जोगिनै पर्छ, किनकि यो एकदम डेन्जर कुण्डली हो। यदि छोरी मान्छेको यहाँ शुक्र थियो भने म छोरी मान्छेलाई के भन्थेँ भने छोरा मान्छेसँग जोगिनु है भन्थेँ। तपाईँको चाहिँ छोरी मान्छेसँग जोगिने ग्रह हो। विवाह बन्धनमा बाँधिनलाई पनि विशेष गरेर अलिकति हजुरले धेरै जोगिनै पर्छ यो कुण्डली अनुसार है। अनि अर्को स्थिति के छ भने हजुरको बृहस्पति र केतु अष्टम नवमेश भएर बस्छ, धर्म कर्ममा मन त जान्छ तर के के त्यहाँ पनि बिग्रिहाल्छ। हर कुरामा तपाईँले हो मान्छेलाई धेरै सहयोग गर्न खोज्नुहुन्छ, उनीहरूले आफ्नो सहयोग, तपाईँले आफ्नो सल्लाह सकारात्मक सल्लाह दिन खोजे तापनि उनीहरूले नकारात्मक मानिदिन्छ। तपाईँको यस्तो प्रकारको कुण्डली हो। बुवाको घर, बुवा पनि अलिकति के आमाभन्दा बुवा अलिक सोझै हो, आमा अलिक बुवा चाहिँ सोझो, आमा चाहिँ कडा, यस्तो स्थिति रहेछ। आमा त कडा मान्छे हो हजुरको। हजुरलाई के अलिकति दाँत सम्बन्धी समस्याहरू, यस्तो पेट सम्बन्धी समस्या छ कि छैन?
धेरै त छैन, अलिअलि त्यस्तै कहिलेकाहीँ अलिकति
अलिअलि समस्या बनाउँछ। आँखा सम्बन्धी पनि यसले समस्या ल्याउन सक्छ, समस्या आउँछ है।
आँखा सम्बन्धी पनि अलिअलि समस्या जस्तो आँखामा पनि अलिअलि समस्या छ होला, त्यस्तो धेरै त छैन, अलिअलि समस्या भयो।
अलिअलि त समस्या ल्याउँछ, आँखामा समस्या ल्याउँछ, दाँतको गिजाउँदी समस्या ल्याउँछ यसले। र तपाईँको विशेष गरेर
भनेपछि त्यो आँखामा समस्या भइसक्यो, त्यो अलिक पहिल्यै भइसक्यो हो, त्यो एकचोटि ठोकिएर आँखा नै रातो भइसकेको थियो पुरै, र यो चेक गराएर लगभग लगभग अलि ठिक भयो हो, आँखामा समस्या भयो।
हजुरको कुण्डलीमा विशेष गरेर योगहरू चाहिँ लगभग बनिएका छैनन्, त्यस्तो योग होइन, राम्रो खालका योगहरू त बनिएका छैनन्। तर विशेष तपाईँ एउटा हिम्मतिलो मान्छे हो, आँटिलो मान्छे हो, कर्म क्षेत्र विशेष दरै पार्ने खालको मान्छे त हो, तर के के भएर बिग्रेको छ। अरूको कुरामा तपाईँ धेरै विश्वास छ, एकदम छिटो तपाईँ उनीहरूसँग मिलिहाल्नेहरूलाई मिल्ने टाइपको अलिक छिटै विश्वास गर्ने खालको ग्रहहरू बनाउँछ। चन्द्रमाले अलिकति मनलाई सन्तोक बनाउने खालका कामहरू गर्नु, तपाईँ कमेडी त गर्नु नै हुन्छ, अरूको मनलाई सन्तोक त बनाउनुहुन्छ, तर आफ्नो पीडा तपाईँमा धेरै छ है। परिवारको पीडा छ, छरछिमेकीको पीडा छ, एउटा भोलि पर्सि विवाह गरिसकेपछि एउटा स्वास्नीको पीडा पनि हुन्छ। भरसक त यो कुण्डलीमा त विवाह नगर्नु पनि भन्छ, एउटा सन्यासी योग जस्तो कुण्डली बनेको छ, साधु सन्तै बनाइदिने खालको योग पनि बनिएको छ। विवाह गरे तापनि विशेष टिक्दैनन् है। र हजुरको 2082 282सम्म बुध
भनेपछि यसमा के छ, बिहा अब मतलब अलिक पछि केही समयपछि बिहा गर्दा होला कि त्यो ग्रहमै बिहाको त्यति सन्तुष्ट छैन,
विवाहमै सन्तुष्ट छैन। हजुरसँग जतिसुकै केटी विवाह गरे पनि उनीहरू नबस्दिने हो कि भन्ने कुरो।
हुँदैनन्।
अब तपाईँ अनुभव छ त, तपाईँले कोही केटीलाई बिहे गर्न खोज्नुभयो भने उनीहरू नि आफै अब होइन, तपाईँलाई केटीको विषयमा धेरै थाहा छँदैछ नि, यो कुण्डलीमा कस्तो देखायो भन्ने हो गर्नु। तर विशेष तुला राशिको स्वामी ग्रह चलेको बेला विवाह गर्दा हजुरलाई राम्रो हुन्छ। तपाईँको अहिलेको समयमा बुधमा 77 सालको 7 महिना अहिले बुधमा राहु चलेको छ। विशेष गरेर अलिकति बोल्दा हजुरले होस गर्नुहोला, राम्रै तपाईँले अर्ती उपदेश दिए पनि अलिकति उनीहरूलाई नराम्रो सोच्ने स्थितिहरू यो चल्नेछ।
यो कहिलेसम्म चल्छ होला यो ग्रह?
तपाईँको अहिले 77 78 79को असार 31 गतेसम्म चल्छ है। यो ग्रह यसरी चल्दैछ हजुरको भने अब तपाईँको समस्या धेरै हुन्। योग चाहिँ त्यस्तो राम्रा योग तपाईँका कुण्डलीमा बनिएनन्। नबनेपछि अब हेर्नु तपाईँको 2074 सालदेखि विशेष गरेर बिग्रे, कामहरू बिग्रे, पढाइ बिग्रियो, घर परिवारमा विभिन्न प्रकारका विवादहरू उत्पन्न भए, पैसा पनि कमाउनु भएको थिएन भने फस्यो, गाडी किन्नु भएको थिएन भने फस्यो, हर कुराबाट फसिन्छ। तर सामाजिक क्षेत्रमा विभिन्न प्रकारका एउटा चन्द्रमाका कारण समाजमा चाहिँ तपाईँ विशेष गरेर अहिले आइपर्ने मात्र हो, यति तपाईँको लागि राम्रो हो। तपाईँको लागि 2080 सालको फागुनको 22 गतेसम्म विशेष गरेर हजुरले जोगिनुपर्छ। सङ्कटा चलिरहेको छ, सङ्कटाले गर्दाखेरि अलिकति तपाईँको त अष्टमेश गरेर राहुको दृष्टि परेको छ। जेलको साथीभाइका सङ्गतका कारणले जेलमा पनि एक रात भए पनि बास बसाइदिन्छ है। अहिलेसम्म त भएको छैन होला, भगवान्ले नगरून्, तर पनि साथीभाइको सङ्गतले 2078 अब 68को वैशाखको 2 गतेसम्ममा अलिकति साथीभाइको सङ्गतले
भनेपछि 2000 अहिले 78
77 हो अहिले, 78को वैशाखको 2 गतेसम्म अलिक जोगिनु पर्यो।
वैशाखको 2 गतेसम्म चाहिँ अलिक जोगिनु पऱ्यो सबै कुरामा।
त्यस पछाडि पनि जोगिने त हो हजुरले, साथीभाइको सङ्गत अलिकति राख्नु पर्यो है।
जेलमा पनि त्यो 77बाट त्यतिखेरसम्म जेलमा पर्न पनि सक्छ।
अहिले हाम्रो पुसको महिना हो, पुस, माघ, फागुन, चैत, वैशाख 2 गते, लगभग 5 महिनाको समय अलिकति हजुरले जोगिएर हिँड्नुहोला।
यो 77 हो।
आन्दोलन हुँदी, यस्ता विभिन्न प्रकारका घटना हुँदी, झगडा मेल यस्ता हुँदी हजुर नपर्दिनुहोस्, किनकि यो सङ्कट हो, महासङ्कटाह, यसले अलिकति स्थिति गम्भीर ल्याउन सक्छ। अब हजुरलाई के सोध्न मन छ हजुरले सोध्न सक्नुहुन्छ।
अब भनेपछि व्यवसाय अब त कुनै कामलाई पनि अगाडि बढ्दा कसरी हुन्छ होला, पैसाको बचत मतलब कुन तरिकाले अथवा अलिकति हुन्छ होला, अब यो खर्च कुन तरिका?
तपाईँको त के भन्छ भने पैसै कमिएको छैन नि त, विशेष हो। तपाईँले काम गर्न खोजे तापनि तपाईँको पैसा कमिँदैन।
हो त्यो कामहरू अब कसरी गर्दा बन्छन् होला, कसरी कुन तरिकाले?
मेष, वृष, मिथुन, कर्कट, सिंह, तपाईँको त कमेडी क्षेत्रैबाट अगाडि बढ्ने एक प्रकारको ग्रह त हुन्। अरूको तपाईँले कमेडी गरेरै तपाईँले मन जित्न त सक्नुहुन्छ, तर त्यो क्षेत्रबाट पैसा आउन भने तपाईँको अलिकति गाह्रो छ, किनभने चन्द्रमा 3 अंशका छन्। बच्चाले केही गर्नलाई विशेष तपाईँले ध्यान दिनुपर्छ है। समाजका क्षेत्रमा तपाईँ जानुहुन्छ के भएर? कमेडी भएर। समाजलाई एउटा तपाईँले दुःखमा परेकालाई पनि के गर्ने, हँसाउने काम गर्दै हुनुहुन्छ, तर तपाईँले आफूले उनीहरूलाई हँसाउनुहुन्छ तर आफू दुखी हुनुहुन्छ, किनकि तपाईँको त्यो क्षेत्रबाट आय अलिकति आय स्थानमा चाहिँ आउने ठाउँमा चाहिँ आर्थिक स्थिति चाहिँ त्यसले अलिकति तपाईँलाई दिन सक्दैन। अब के गर्ने त भन्दाखेरि तपाईँले शुक्र, त्यहाँ शुक्रको दृष्टि त्यहाँ एक एक सप्त दुई द्विपाद दृष्टि दशमष्टके वा त्रिपद दृष्टि समसप्तके छ, सूर्यको सप्तम दृष्टि त्यहाँ गएर बस्छ। हजुरले विशेष गरेर सेक्युरिटी कामहरू भयो, त्यस्ता कामहरू विशेष गरेर गर्नु भन्छ। वैदेशिक रोजगारमा जानुभएको छ कि छैन?
छैन।
तपाईँलाई वैदेशिक रोजगारबाट पनि राम्रै हुन्छ, कमाइ राम्रो हुन्छ है, तर तपाईँका ग्रह दुई चारवटा एक्टिभ चिन्ह गरी हुँदैन। वैदेशिक क्षेत्रमा गए पनि कमाउनुहुन्छ, तर कमाए जति पैसा आफ्नो हातमा टिक्न सक्दैन।
ठिक छैन, अहिलेसम्म त्यस्तै भइरहेछ, त्यही भएर अलिकति।
तपाईँले जति कमाए पनि तपाईँको टिक्दैन। त्योलाई अलिकति विशेष गरेर बृहस्पति तपाईँको के भयो त भन्दा अलिकति खराब भइरहेका छन्, यिनलाई अलिकति केही गर्नुहोला। अनि हजुरको बुध पनि कमजोर भइरहेका छन्, अहिले बुधै चलिरहेका छन्। बुध गएर तपाईँको पञ्चमेश भएर बसेको छ। यो कुण्डलीले के भन्छ भने वैवाहिक जीवन गरिसकेपछि मङ्गल माङ्गलिक मिलाएर गरिसकेपछि अनि मात्र अलिकति श्रीमतीको बाटोबाट केही फलिफाप हुन सक्छ, आफ्नोबाट चाहिँ अहिले छैन है। यसरी नै हिँडिराख्नुपर्छ, एउटा ब्याग बोक्ने हिँड्ने, अरू दुःख परेका मान्छेलाई सहयोग गर्ने, गर्न मन लाग्छ तर आफ्नो गोजीमा पैसा होइदिँदैन। यस्तो स्थिति यसले बनाउँछ।
भनेपछि विवाह गर्नलाई मतलब कहिलेसम्ममा ग्रहहरू मतलब कस्तो छ होला, कुन कुन सालमा विवाह गर्दा राम्रो हुन्छ होला अथवा कसरी हुन्छ होला त्यो?
म त्यो भनिदिन्छु है त। तपाईँको कुण्डली ठिकै मात्र हो, हेर्नु नरिसाउनु होला, धेरै उ गर्ने थियो होइन। हजुरले विवाह गर्दा 2080 सालको फागुनको 22 गतेदेखि उता लगेर तपाईँले 2081 सालको वैशाखको 23 गतेसम्ममा विवाह गर्दा धेरै राम्रो हुन्छ।
80बाट उता
80बाट उता 81को वैशाख 23 गतेसम्म,
भनेपछि यो 77 78 79 80 हो, लगभग 2-3 वर्षपछि भनौँ न।
2-3 वर्ष पछाडि यो स्थिति हजुरको आएको छ है।
हजुर।
अरू केही सोध्नुहुन्छ भने सोध्नुहोस्।
अब अरू त जस अब भनेपछि बिहे गरेपछि पारिवारिक हिसाबले अलि केही मात्रामा
केही मात्रामा अलिकति तपाईँको अहिले जुन स्थितिमा हुनुहुन्छ त्योबाट अलिकति माथि सब अलिकति केही न केही श्रीमतीको कारण, ग्रहका कारणले तपाईँको धन सम्पत्ति कमाउने, अलिकति बस्न सक्ने स्थितिहरू यो समयमा आउँछ। तर तपाईँ अलिकति सामाजिक क्षेत्रमा अहिले जाँदै हुनुहुन्छ, समाजको कल्याणका लागि हिँड्दै हुनुहुन्छ, एउटा यो सबैलाई हँसाउँदै हुनुहुन्छ, तर यसमा पनि अलिकति आफ्नै हिसाबले तपाईँले अरूले दिन्छन् जुन तरिकाका तपाईँलाई यसो गर्नु उसो गर्नु भनेर दिन्छन् त्यो हिसाबले अलिकति चल्दैन, तपाईँ आफ्नै हिसाबले त्यो बाटोमा जानुहोला। हजुरले अब एउटा काम गर्नुहोस्, म तपाईँलाई एउटा उपाय सिकाउँदैछु। एउटा जटा भएको नरिवल लिएर आउनुहोस् है, एउटा कपडा लाएर त्यो दिन सुत्नुहोस्। भोलिपल्ट बिहानै उठेर त्यो जटा भएको नरिवल र त्यो आफूले लगाएको अलिक पुराना वस्त्र लिएर खोला नजिकै खोलामा जानुहोस्। त्यो जटा भएको नरिवललाई 7पल्ट शिरमा घुमाएर त्यो आफूले लगाएका लुगासहित त्यो नरिवल अर्पण गरिदिनुहोस् नदीमा। अनि अर्को दिव्य नयाँ पहिरन लगाएर आउनुहोस् घरमा। घरमा आएर पिपलको फेदमा 27वटा बाती बालिदिनुहोस् पश्चिम फर्काएर हो, आफू पनि पश्चिम फर्किने, बाती बाल्दा पनि पश्चिम फर्केर बालिदिने। यो गर्दाखेरि अलिकति तपाईँका मन बिग्रेका छन्, यी मनलाई एक्टिभ गराउनुपर्छ। घरि के गरौँ घरि के गरौँ, यो गर्दा पनि भएन अर्कोतिर गयो, फेरि त्यो गर्दा पनि हुँदैन अर्कोतिर गयो, यसले अलिकति तपाईँलाई फलिफाप गराउँछ।
भनेपछि त्यो काँचो नरिवल, त्यो जट्टावाला नरिवल लगाएर बाँधेर सुत्ने, सिरानी राख्ने अहिले लगाइराखेको
जटावाला नरिवल सुत्ने होइन, कपडा तपाईँको जुन छ सेकेन्ड ह्यान्ड हुन्छ नि, अलिक उ भएको कपडा लगाउने, त्यो नरिवल चाहिँ तपाईँले सिरानीमा राखिदिने, सुत्ने।
पुरानो राखेर सुत्ने बेलुका
अनि त्यस पछाडि त्यो भोलि बिहान उठेर त्यो नरिवल चाहिँ 7पल्ट नदीमा जाने र 7पल्ट शिरमा घुमाउने, अनि त्यसरी त्यो वस्त्र पनि त्यही अर्पण गरिदिने, नुहाउने, त्यो नरिवल पनि फालिदिने है।
घुमाउने।
अनि त्यस पछाडि घरमा आएर 27वटा बाती बालेर पश्चिम फर्केर बातीलाई पनि पश्चिम फर्केर बालिदिने, अनि आफू पनि पश्चिम फर्किने, त्यही रुखलाई फेरि 7पल्ट घुम्ने। यो उपायहरू म तपाईँलाई सिकाइदिनेछु। यो अहिले तपाईको लागि मैले यति भनिदिएको। अनि यति गर्नुहोस्। अनि एक दुईवटा विधिहरू म तपाईलाई सिकाइदिन्छु। अहिले हाम्रो समय त्यस्तै कमजोर छ, मिडियामा तपाईले हेरिदिनु न भन्नुभयो र आउनुभयो है। ठिकै छ, ग्रह यतिको राम्रो हो, ग्रह हजुरको नराम्रो छैन, विशेष अलिकति जोगिएर हिँड्नु होला। मासु मांस हजुर खानुहुन्छ भने विशेष गरेर तपाईले सोमबारको दिन नखाइदिनु होला, बुधबारको दिन नखाइदिनु होला र बिहिबारको दिन नखाइदिनु। हजुरले अब तपाईले एउटा समस्या पर्नुभयो, चराचुरुङ्गीको मासु नखानु होला। अनि एउटा कुरो, अर्को कुरो सक्नुहुन्छ भने पिंजडाभित्र रहेको सुगा, पिंजडामा राखेको सुगा किनेर ल्याउनुहोस् बिहिबारको दिन बिहान, बुझ्नुभयो? बिहिबारको दिन त्यो पिंजडाको सुगा घरमा ल्याएर घरदेखि पश्चिम दिशा फर्केर त्यो सुगालाई निकालिदिएर उडाइदिनुहोस्, बुझ्नुभयो? यो काम तपाईले तत्काल गरिहाल्नुपर्छ। बिहिबारको दिन बिहान गएर ल्याउने अनि त्यो पिंजडा ल्याएर आफ्नो हातले त्यो पिंजडाबाट त्यो चरालाई मुक्ति गराइदिने, बुझ्नुभयो? थुनिएका चिजलाई मुक्ति गराइयो भने बृहस्पतिले केही फल दिन्छन्, बुझ्नुभयो नि? यो काम हजुरले तत्काल गर्नु, यी दुईटा काम गर्नु।
भनेपछि त्यो सुगै चाहियो कि त्यो थुन्नेका अन्य सुगै?
सुँगै चाहिन्छ, सुँगै थुनिएको पिंजडामा राखेको सुगा ल्याएर हजुरले बिहिबारको दिन ल्याएर बिहान पख हजुरले त्यो सुगालाई मुक्ति गराइदिनु, पश्चिम फर्केर पश्चिमतिर उडाइदिनु, बुझ्नुभयो? यति काम गर्नु है, अनि मात्र केही एक्टिभ हुन्छ। म विधिहरू तपाईँलाई एक दुईवटा अझै पनि सिकाइदिनेछु। यी विधिहरू गर्नु, चिना हेराएर मात्र केही हुँदैन भनेका कुरा मान्नुभयो भने मात्र तपाईँहरूको ग्रह एक्टिभ हुन्छन्, सकारात्मक ऊर्जा प्राप्ति हुन्छ। यदि सही समय र सही मिति परेको खण्डमा चिनामा भएका कुराहरूलाई पनि हामीले विशेष मिलाउन सक्छौँ। ज्योतिष विज्ञान भनेको यस्तो चिज हो, हाम्रो ज्योतिष विज्ञानले ग्रहण अब 90 सालमा कहिले ग्रहण कुन महिनामा लाग्छ भने नि ज्योतिष विज्ञानबाट थाहा हुन्छ कि होइन। यस्ता यस्ता कुराहरू हाम्रो ज्योतिषमा लुकेको छ। ज्योतिष त्यस्तो चिज हो जुन चिजले आफ्नो जिन्दगी नै परिवर्तन पनि गराइदिन सक्छ। यदि तपाईँको जन्म डेट, तपाईँको जन्म समयहरू उचित भएको, सत्य भएको खण्डमा ज्योतिषले धेरै हामीलाई सहयोग गर्छ है, बुझ्नुभयो भने। अरू केही सोध्नु छ भने भन्नुहोस्।
अरू लगभग यही नै होला ग्रह दशाहरू होला।
हजुरको यही हो, हजुरले आफ्नो जन्ममितिहरू टिपेर राख्नु, किनकि तपाईँको जन्ममिति नहुँदाको खण्डमा मैले प्रश्न कुण्डली बनाइदिएँ है। यो प्रश्न कुण्डली चाहिँ अब जन्ममिति हुँदाहुँदै किन हेरिदिनु भनेर पछि फोन गरेर आइगयो। अब कोही कोही यदि चिनाहरू छैन, समयहरू मिलेको छैन भने त्यो प्रश्न कुण्डलीहरू बनाउन मिल्छ। विभिन्न उपायहरू धेरै छन्। यदि कसैलाई हेराउन मन लाग्छ, हजुरहरूलाई आफ्नो पनि मनका कुराहरू के कस्तो हुन्छ भोलिका दिनमा गएर भनेर हेराउन मन लाग्छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। ल हस्, जय श्री राम।
हस्, हस्। नमस्कार।